फन्ड, कार फन्ड एचिभर र त्यसको साथसाथै महालक्ष्मी लाइफ इन्सुरेन्सको प्रदेश नम्बर 2 को क्षेत्रीय प्रमुख, उहाँले एक जोरदार ताली। म आज जति पनि गरिरहेको छु, जे म बोलिरहेको छु, त्यो सब उहाँकै then हो र म चाहन्छु कि आज उहाँकैबाट सुनौँ।
लीजिए वहाँ से, लीजिए वहाँ से फोटो। पहले आप जाइए फिर हम जाएंगे, दोनों को चालू चालू वहाँ से मारिए,
म त तपाईँहरूको माझ फेरि फेरि आउने नै छु, सर पनि आउनुहुन्छ होला, तर आज तपाईँहरूको लागि नयाँ हैन अनुहार पक्कै पनि छ होला र म उहाँलाई एक जोरदार तालीको बीच स्वागत गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु र जे जति समय छ त्यो समय उहाँकै लागि हो आजको लागि।
सेल्फी मारिए।
पुनः नमस्कार यहाँहरू सबैलाई। Good morning Vestige.
Good morning.
हेर्दा उमेरले तपाईँ हामीभन्दा कान्छो देखिन्छ, हुनसक्छ तपाईँ हाम्रो जीवन उहाँको उमेरमा वास्तवमा हामी कसैलाई कुट्दै थियौँ होला, कसैसँग लाप्पा खेल्दै थियौँ होला, होइन? तर आज उहाँ रिटायर हुनुहुन्छ। कोही अहिले पनि उहाँको उमेरभन्दा बढी डिग्री पास गरेर जागिरको उसमा भौतारिरहनु भएको छ, सर्टिफिकेट हातमा छ, अनि बेलुका लगेर सिरानी मुनि राख्यो, फेरि पनि भोलिपल्ट यो ढोका त्यो ढोका अर्को ढोका ढकढकाइराखेको अवस्था धेरै छ बजारमा अथवा हाम्रो समाजमा। तर आज भर्खरको केटो अनम्यारिड रिटायर लाइफ, उहाँ के अरे टुरमा पनि पर्नु भएको छ, जो कि उहाँले भन्नुभयो हो वास्तवमा यो पेसामा गर्नुपर्छ भनेर एक किसिमको माहौल क्रिएट गर्न सहयोग तपाईँहरूले जुन अहिले प्लेटफर्म यति सजिलो गरी पाउनु भएको छ, त्यतिखेर सजिलो थिएन मित्रहरू। हामी धेरै सङ्घर्ष गऱ्यौँ, यसमा मोहन सरले पनि केही सङ्घर्ष गर्नुभयो, तर तपाईँहरूलाई अब सजिलो किसिमले जनकपुरमै सबै कुरा पाउने कुरा तयारी भइरहेछ। राज्यले पनि सम्मान गर्यो। हिजो राज्यले हामीलाई चोर भन्दै थियो, फटा भन्दै थियो, त्यतिखेर हामीले गऱ्यौँ, किनकि यसको भिजन प्रष्ट थियो, यसबाट सबैजना विनर हुन सकिन्छ भन्ने प्रष्ट ढाका तयार थियो। र जुन देशमा यो सिस्टमलाई अँगालेर अगाडि बढेका राष्ट्रहरू छन् उनीहरूको लेभल हाई थियो। हामीले त्यसलाई साल्युट गरेर हामी यहाँ कानुन नहुँदाखेरि पनि हामीले सुरुवात गऱ्यौँ भने अब त मित्रहरू तपाईँहरूलाई कानुनले व्यवस्थित गरेर अब गर, आनन्दले गर भनेको छ। हामी लुकेर गर्थ्यौँ, हिजो प्रहरीसँग चाहिँ छलेर गर्थ्यौँ, राज्यसँग छलेर गर्थ्यौँ, बाध्यता थियो, यहाँ दिँदैन थियो। त्यसैले के भनिन्छ, त्यतिखेर हामीले बिहे गऱ्यौँ, अब बच्चा जन्माइसक्यौँ, जन्मिसक्यो, अब न्वारन भइसक्यो, तपाईँहरूलाई गाह्रो छैन। यसको लागि जसले मेहनत गर्नुभयो कम्पनीको तर्फबाट यहाँहरूले सहयोग गरिदिनु भयो, यहाँहरूले यसलाई सिस्टमलाई बुझिदिनु भयो, यसको लागि यहाँहरूको लागि साल्युट छ, जोरदार। त्यसै गरी कम्पनीले जुन एउटा प्लेटफर्म ल्यायो, हजारौँजनालाई एचिभर बनाउने सोच ल्यायो, यसको लागि के अरे कम्पनीको लागि हामी जोरदार साल्युट गर्छौँ र उहाँलाई welcome गर्छौँ, किनकि आज हामीले यो प्लेटफर्म पाएका छौँ। अब यति महत्त्वपूर्ण समयमा अघि हाम्रो सरले भन्नुभयो, आयोजक सर हुनुहुन्छ, यहाँको के अरे अग्रज हुनुहुन्छ, के अरे धेरैजसो चाहिँ प्रिन्सिपल हुनुहुन्छ, डाक्टर साहेबहरू हुनुहुन्छ, होइन? यत्रो के अरे माझमा चाहिँ यस्तो विशिष्ट व्यक्तिहरूसँग मैले दुई शब्द राखिदिनको लागि मलाई अनुरोध भयो यहाँहरूको लागि, र विशेष गरी हाम्रो रमेश सर क्राउन डाइरेक्टरको लागि जोरदार ताली। हुनसक्छ मैले बोल्ने क्रममा बोल्दै जाँदाखेरि भाषा त्रुटि होला, केही कमी कमजोरी होला, यसमा यो एउटा सानो भाइ, छिमेकी, साथी जे सोचेर भए पनि मलाई माफ गरिदिनु होला। बोल्ने क्रममा हुनसक्छ मेरो भाषा शुद्ध नहोला, होइन? यहाँहरूलाई मैले एकातिर भन्नुपर्ने थियो, सम्बन्धन अर्कोतिर जाला, यसको लागि म आफै क्षमा प्रार्थी छु। अब हामी गाउँघरमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ समाजमा चाहिँ के हुन्छ, एउटा काम गरेपछि गरिराख्नुपर्छ भन्ने उदाहरणलाई चाहिँ म चिर्न चाहन्छु। घरमा महिलाले किचनमा भाँडा माझेपछि माझेको माझेकै त्यही मात्रै गर्नुपर्छ होइन, उहाँले पनि रोक्नुपर्छ।
हैन? अब पुरुषले पढाउँछ, पढाएको मात्रै ठिक हो है भन्ने जुन कन्सेप्ट छ, अब तपाईँ हामीले चिर्न जरुरी छ। आज भेस्टिजले यति राम्रो प्लेटफर्म ल्याइदिएको छ, यसको लागि तपाईँ हामी एकदम चाहिँ जो जो साथीहरू चाहिँ लिडर भइसक्नु भएको छ, जो जो चाहिँ कन्ज्युमर भइसक्नु भएको छ, उहाँको बाथरुममा जाँदा भेस्टिजको साबुन देखिनु पर्यो, उहाँको चाहिँ बाथरुममा जाँदा पेस्ट देखिनु पर्यो, उहाँको चाहिँ फेसवास देखिनु पर्यो। तर तपाईँ हामी भेस्टिजको कुरा गर्छौँ, सामान चाहिँ हिमालयको अरू अरूको चाहिँ देखिनु भएन, हैन? सकिन्छ भने हामी चाहिँ अहिले पकेट सेन्ट छ, हैन? अब नयाँ ठाउँमा छ्यास छ्यास पार्छौँ क्या, त्यो किन भन्दा अरूलाई आकर्षित, यो के हो, हैन? हुन त अरू अरू पनि सेन्ट त छ नि पसलमा, तर यही गएपछि यो ब्रान्ड आहा कति राम्रो, त्यसमा तपाईँहरू चिनजानकै साथी आहा कति राम्रो, यो के को हो सर, साह्रो राम्रो भयो। हामीले यही भन्दाखेरि आज तपाईँ हामी हाम्रै माझ भर्खरको यतिखेर चाहिँ उहाँ झगडा गरेर हुनसक्छ, तपाईँहरूले गाउँघरमा हेर्नु होला, उहाँको एजको मान्छे झगडा गरेर आइरहेको हुन्छ, गार्जेनलाई टेन्सन हुन्छ, कहिले छुटाउन जान कहिले छलफल गर्न जान, तर उहाँ रिटायर हुन्छ, पैसाको उहाँ चाहिँ अब सेक्रिफाइस भइसकेको, उहाँ अब रिटायर लाइफमा हुनुहुन्छ, घुम्न पनि जान पाउनुहुन्छ। उहाँको हाउस फन्ड सुरु भइरहेछ, 2023 सम्ममा उहाँले यो सिस्टमबाट घर बनाउँदै हुनुहुन्छ। उहाँले भन्नु भएन, म भन्दैछु हैन। र म पनि यो सिस्टमबाट मैले त एउटा चढिसकेँ, अब म यो सिस्टमबाट हैन हामी सबैको चाहिँ हुन्छ कन्ट्रोलर गृहमन्त्री, उहाँलाई चाहिँ म अर्को दिँदैछु के, हैन, किनभने यो त मैले चढिसकेँ हैन। म पनि अब उहाँले भन्नुभयो नाइक्सन, उहाँले पनि यो के अरे यो चाहिँ चेन्ज गर्नुको रिजन छ, उहाँले के अरे फादरलाई गिफ्ट गर्दै हुनुहुन्छ हैन। भनेपछि म चाहिँ अब मेरो त फादर हुनुहुन्न अहिले, बुवा हुनुहुन्न, म पनि यो सिस्टमबाट एचिभ गरेर मेरो चाहिँ हैन गृहमन्त्री हामी सबैले बुझ्नुहुन्छ होला हैन, उहाँलाई चाहिँ म दिँदैछु, चाबी हस्तान्तरण गर्नेवाला छु हैन। भनेपछि तपाईँ हामी जस्तो व्यक्तिले यो कम्पनीको प्रोडक्ट सामान युज गर्दाखेरि आजसम्म तपाईँ हामीले मार्केटका हजारौँ सामानहरू युज गरिसक्यौँ, न कुनै कम्पनी आएको छ, न कुनै ब्रान्डका चाहिँ साथीहरू आएर ओहो तैँले त यति चिज चाहिँ मेरो कम्पनीको युज गर्दैछस् यो ला है भनेर न त धन्यवाद दिन आए, न त कुनै गिफ्ट दिन आए, आएको छैन नि मित्र। तर तपाईँ हामी यसको कन्ज्युमर हुँदाखेरि यो सिस्टमबाट हामीलाई छुटमा पनि सामान आयो, हेल्दी पनि बनायो र वेल्दी पनि बनायो हैन, हामीलाई स्वस्थ पनि बनायो, स्वस्थ रहन पनि सिकायो, त्यस साथसाथै हामीलाई फ्रिडम लाइफ जिउन पनि सिकायो हैन। अब भन्नुहुन्छ भने म आफै कर्मचारी छु, मैले बेला बेला चाहिँ अब रमेश सरलाई पनि जानकारी छ, साथीहरू सबैलाई जानकारी नै होला, हामीसँग चाहिँ हाम्रो चाहिँ एजेन्सी म्यानेजर हुनुहुन्छ उमेशजी, उहाँलाई पनि जानकारी छ, मैले जागिर छोड्नेवाला छु, धेरै भन्छु, तर सिओले हैन मेरो चाहिँ काम गराइ स्टाइलले होला, उहाँले चाहिँ मलाई एकदम चाहिँ हैन एलबिजी बस्नुपर्छ भनेर 3 महिनामा 6 महिनामा प्रमोसन गरिराख्नु भएको छ हैन। अहिले म जुन पोस्टमा छु इन्सुरेन्स सेक्टरमा जागिर खाएर 15 या 16 वर्षमा एचिभ गर्ने पोस्टमा म पुगेको छु। त्यो पोस्ट एचिभ गर्नको लागि इन्सुरेन्समै जागिर खाने साथीहरूले अहिले म जतिखेर उहाँहरू ब्रान्च म्यानेजर हुनुहुन्थ्यो त्यतिखेर म अभिकर्ता भएर काम गर्दाखेरिको अवस्थामा आज पनि उहाँकै लेभलमा छु हैन। कता कता उहाँ सिनियर हुनुहुन्थ्यो त्यतिखेर, आज उहाँ र मेरो एउटै दर्जा भएको छ, कता कता अप्ठ्यारो फिल पनि लाग्छ, तर काम गर्ने स्टाइलमा फरक पर्छ मित्रहरू। यहाँहरू जस्तो जुनुन व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, जसरी मलाई एउटा उहाँलाई साल्युट गर्न मन लाग्यो, प्रत्येक दिन एउटा हो, मेरो पनि कन्सेप्ट यही हो, प्रत्येक दिन एकजना मान्छे अलरेडी बनाइदिएको छ, उहाँलाई युजर बनाउने हो, किन नसक्ने, यत्रो मार्केट खाली छ, उहाँको लागि जोरदार ताली। उहाँ एकदम उहाँलाई नमन गर्छु हृदयदेखि। उहाँ जस्तो व्यक्ति सक्सेस नभएर को हुन्छ? तपाईँहरू जति पनि हुनुहुन्छ प्रत्येक दिन तपाईँको घरमा एउटा पार्टी भयो, तपाईँको घरमा एउटा चाहिँ के अरे पूजा भयो भने 200 जनाको लिस्ट हुन्छ, हरेकजनालाई छाँटेर त्यो 200 जनालाई को ठाउँमा 10 जना चाहिँ लिडर तपाईँले छान्नुभयो भने अथवा 18 जना लिडर छान्नुभयो भने 18 चक्के गाडीको कति भ्यालु छ मित्रहरू। यो सिस्टमले त्यही सिकाएको रहेछ। मैले आज बुझेँ जेनेरेसन सिस्टमको चाहिँ मजबुत प्लान भर्खर बुझ्दैछु। मैले योभन्दा अगाडि पनि नेटवर्क गरेको छु, योभन्दा अगाडि गरेका नेटवर्कहरू बाइनरी सिस्टम थिए, तिनीहरू क्राइसिस हुने अवस्था थिए र भेस्टिजको सिस्टम र महालक्ष्मीको सिस्टम एउटा के छ भन्दाखेरि मैले अस्ति भर्खरै पनि भने रमेश सरलाई, तपाईँहरूमा जब बनिसकेपछि नो चेन्ज, गुड पोइन्ट हो सर, यहाँ सकिँदै सकिँदैन। तपाईँ जुन सिस्टममा हुनुहुन्छ, जहाँनिर हुनुहुन्छ, पछि हजारौँ इफोर्ट लगाए पनि त्यो चेन्ज हुँदैन। गुड, त्यो राम्रो हो। त्यस्तै गरी महालक्ष्मीको अभिकर्ता बनिसकेपछि त्यहाँ पनि नो चेन्ज। तपाईँ जुन के अरे एजेन्सीको उसमा अन्डरमा हुनुहुन्छ, नो चेन्ज। त्यो के रहेछ भन्दाखेरि त स्ट्रङ पोइन्ट रहेछ नि, होइन? अब यताको उता, उताको यता सारिदिने हो भने त लथालिङ्ग हुने रहेछ। भनेपछि यो राम्रो कुरा रहेछ। यो सिस्टमको लागि पनि भेस्टिजको लागि म स्यालुट गर्छु, जोरदार ताली बजाइदिनु होला। हामीमा अब मैले धेरै बोल्न मन थियो होइन, यहाँ चाहिँ अग्रज व्यक्तित्वको अगाडि दुई चार शब्द जाने नजाने बोल्दाखेरि पनि मजा नै आउँथ्यो होला होइन। यहाँहरूसँग चाहिँ मैले अझै सिक्ने मौका पाउँथेँ होला। मलाई चाहिँ धेरै बोल्न जोस आइराखेको छ, जो कि एक दिनमा एउटा बनाउँछु, एक दिनमा एउटा बनाउँछु भन्ने सोच होइन। हामी फ्रेन्ड चाहिँ के भन्छ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट प्रत्येक दिन पठाउँछौँ, चाहे त्यो केटा होस् चाहे केटी होस्। केटाले त अझ केटीको देख्ने बित्तिकै पठाउँछ होइन, होइन अलिक बदमास हुन्छौँ हामी होइन, छोरी मान्छेले अलिक गर्नुहुन्न होला, तर हामी यसो देखे चाहिँ राम्रै रहेछ, हानौँ न रिक्वेस्ट पठाएँ, बाई एक्सेप्ट भइहाल्छ कि भन्ने हो। तर त्यसरी नै एक्सेप्ट गरेको साथीलाई भेस्टिजका चाहिँ प्रोडक्टको बारे तपाईँहरूले चाहिँ हाइलाइट गर्दै जानुभयो भने होइन एकदम राम्रो हुन्छ। लालगढको हस्पिटलले म एउटा मैले बनाएको चाहिँ के अरे म कहानी भन्छु, लालगढको हस्पिटलले डन्डीफोर र यो फेसमा चाहिँ ठिक पार्न नसकेको, अनि भेस्टिजको मैले face wash, cream, day night cream यी तिनवटा चिज दिन जाँदाखेरि बट्टा उहाँले हेर्नुभयो। अब उहाँ एडभान्स हुनुहुन्छ, एनसेलको ऊ पनि थियो, उहाँको पसलमा नै हुनुहुन्छ बर्दिवासमा। जाँदाखेरि उहाँले टक्क चाहिँ यो देख्ने बित्तिकै यसले ठिक हुन्छ सर भन्नुभयो। मलाई बडा रिस उठ्यो होइन, बडा रिस उठ्यो, तपाईँ यति राम्रो हुनुहुन्छ फेरि किन बिग्रिनु भयो? मैले यही भने, तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँको स्किन यति राम्रो छ, फेरि किन बिग्रियो होइन? तपाईँले यही डब्बालाई हेरेर तपाईँ मूल्याङ्कन गर्ने हो कि युज गर्ने हो? कोही कोही मान्छे त्यस्ता हुँदो रहेछ, फिनिसिङलाई मात्रै ध्यान दिने होइन, फिनिसिङ ऊ भित्र के छ भनेर टेस्टै नगर्ने, फिनिसिङ हेर्ने, उसको लुक्स कस्तो छ भनेर। त्यतिखेर अनि होइन तपाईँ लिनुहोस् भनेपछि मैले अलिकति फोर्सफुल्ली बोलिसकेपछि उहाँले लिनुभयो। अनि दुई चार दिन युज गर्दाखेरि उहाँले कम्प्लेन गर्नु, झन् बढी आयो त सर, लगाउनुहोस्, अझै लाउनुहोस्, तपाईँको भित्र जति पनि टक्सिन र फोहोर छ त्यो त निकाल्छ नै, त्यो निकाल्नको लागि तपाईँले लगाउनै पर्छ, त्यो निकालेको। त्यसपछि क्लियर भयो। पछाडि त मैले चाहिँ अर्को फोन आयो, झनै बिगाऱ्यो क्या हो भन्ने चाहिँ ऊ भयो, सर हजुर कहाँ होइसिन्छ, उहाँको बोली नै यस्तै थियो, हजुर सर कहाँ होइसिन्छ, मलाई त्यो चिज चाहियो, तपाईँले जुन चिज दिनुभएको थियो त्यो एक एउटा होइन दुई दुईवटा ल्याइदिनु भयो। त्यतिखेर त झन् म यति खुसी भएँ, यति खुसी भएँ, उहाँको त मेरो भुजाइ होइन। भनेपछि यहाँहरूले दिनु पऱ्यो क्या, दिनु चाहिँ पऱ्यो, युजर बनाउनु पऱ्यो होइन। यसका हरेक प्रोडक्टहरू तपाईँको राइस ब्रान्ड ओइलकै चर्चा गर्नुहोस्, साबुनकै चर्चा गर्नुहोस्, पेस्टकै चर्चा गर्नुहोस्, फुड सप्लिमेन्ट त डाक्टर साहेबहरू हुनुहुन्छ, उहाँहरूले नै व्याख्या गर्नुहुन्छ। र आज कोरोनाले सिकायो क्या, फेरि कोरोनाले सप्लिमेन्ट इम्युनिटी पावर, हिजो हामी इम्युनिटी पावर बुस्ट हुन्छ भने तेह्र भागको के को इम्युनिटी पावर भन्थे होइन, के हो के हो होइन, बुझ्दैन थिए। तर आज इम्युनिटी पावर बुस्ट हुनुपर्छ अरे, मजबुत हुनुपर्छ अरे, रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि हुन्छ अरे, यो सप्लिमेन्ट खानुपर्छ अरे, आज खोज्न थाले के। हामी भाग्यमानी रहेछौँ, कानुनले पनि ठिक टाइममा चाहिँ हामीलाई चाहिँ दियो होइन, इजाजत दियो। अब छाती ठोकेर खुल्ला गरेर थर्काएर चाहिँ हामी काम गर्न सक्ने अवस्था पनि आयो। फेरि कोरोनाले के बुझाइदियो भन्दाखेरि बडा हामी चाहिँ यो फुड सप्लिमेन्ट बेच्ने साथीहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ इम्युनिटी पावर बढाउने रहेछ सप्लिमेन्ट। अब सप्लिमेन्टको बारे चाहिँ धेरै भन्नु पर्दैन, जसले चाहिँ कोरोनाको न्युज उसले बढी हाइलाइट गरेर सुनेको छ, सप्लिमेन्ट खानुपर्छ, यो इम्युनिटी पावर बढाउने चिज हो भने चाहिँ उसले लिइहाल्छ। र फेरि पनि भेस्टिजको प्रोडक्ट यस्तो छ होइन, अब जस्तो श्वास प्रश्वासमा चाहिँ श्वास प्रश्वासमा केयर गर्ने प्रोडक्ट नै आएको छ राम्रो राम्रो, अनि हामीलाई झन् के को टेन्सन होइन। त्यही प्रोडक्ट तपाईँहरूले सिफारिस गर्नुभयो भने एकदम गुड रिजल्ट आउँछ। हाम्रो मोहन सरले भन्नुभयो, उहाँ सरको लागि उहाँले कोरोनाको बेला म एक महिना सुतेँ, उहाँले त थाल्नु भएछ मिटिङ, म पनि डराएँ के हो के हो, राजाले निक्लिँदैन, फेरि गृहमन्त्रीले त तपाईँ जानु हुँदैन है भित्र, अब निक्लिन खोज्यो जानु हुँदैन, आदेश नमान्नु पनि गाह्रो, भोलिपल्ट फेरि तालामा चाहिँ तालाबन्दी होला, गाह्रो भयो होइन। अनि एक महिना चाहिँ पछाडि चाहिँ होइन अब यसरी हुँदैन, अब तलबै आउँदैन, अब थाल्नुपर्छ, के गर्ने भन्दाखेरि म्यासेन्जर ग्रुपमा चाहिँ हामीले काम गर्न थाल्यौँ।
जसको कारणले हामीले लकडाउन पनि राम्रो रिजल्ट निकाल्यौँ। उहाँको लागि जोरदार ताली। यस्तो हुनुपर्छ। समस्या आउँछ, तपाईँलाई समस्या धेरै आउँछ। तपाईँ अलिकति चाहिँ राम्रो लगाएर हिँड्नुहोस् त, तपाईँ एउटा लेभल नबनाउन्जेलसम्म तपाईँलाई ओ फलानाको छोरी, फलानाको बुहारी, फलानाको छोरो गएछन्, बाउको कति ऋण धस्कायो, अब यसले बाउलाई बिल्ड्या भन्छ। यो समाजको यथार्थ चरित्र हो। त्यहाँ धेरै अब्सट्याकलहरू पार गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले सुन्नुभयो, जब कि तपाईँ सुन्नुहुन्छ हो क्यारे मैले त बर्बादै गरेँ क्यारे भनेपछि तपाईँले फेरि पनि प्रगति गर्न सक्नुहुन्न। तपाईँहरूको डायरी होला, लेखेर राख्नुहोस्। तर त्यतिखेर तपाईँले इख लिनु पर्यो, तपाईँले मनमा सङ्कल्प गर्नु पर्यो, मेरै लागि भने हो, मलाई धार लगाइराखेको हो यो मान्छेले। तपाईँको नेटवर्क गर्ने धेरै साथीहरू छन्, नेटवर्क गर्ने धेरै साथीहरू छन्। रमेश सरलाई त यो फर्स्ट नेटवर्क हो, तर हामीले धेरै नेटवर्क गऱ्यौँ। तर हामी अहिले जहाँ पनि मार्केटमा हाम्रो प्रोग्राममा उहाँको नाम लिन्छौँ, एचिभमेन्ट उहाँले गर्नुभयो के, किनभने सही टाइममा सही काम गऱ्यो भने त्यसले एचिभमेन्ट गर्छ, सही टाइममा सही काम गर्न सकेन भने एचिभमेन्ट हुँदैन, हैन? त्यसैले हिजो राज्यले चाहिँ खेदेको अवस्था थियो भने आज राज्यले सम्मान गरेको अवस्था छ। तपाईँ हामी निर्धक्क भएर काम गर्न सकिन्छ। फेरि पनि मार्केटमा के भन्छ भन्दाखेरि हे यस्तो उस्तो, अब त्यही सुन्नुभयो भने फेरि पनि तपाईँले गर्न सक्नुहुन्न। त्यति मध्ये त्यो भिडमध्ये तपाईँले एकजना दुईजना पोजिटिभ सोच भएको मान्छे पक्कै पाउनुहुन्छ। बिग ड्रिम भएको मान्छेहरू मात्रै यहाँ हो, वास्तवमा बिग ड्रिम भएको र हाम्रो फ्रिक्वेन्सी मिल्ने मात्रै मान्छे हौँ यहाँ, हाम्रो सोच मिल्ने मात्रै मान्छे हौँ। यदि सोच मिल्ने सबै मान्छे हुन्थ्यो आज यो हलले हटाउँदैन थियो, यो सारा जनकपुर उल्टिन्थ्यो। छैन नि मित्रहरू, हामी यो सेक्टरको लिडर हौँ, नेता हौँ। भोलि यो सेक्टरबाट हामीले गरेर देखाइसकेपछि मात्रै हामीलाई देखेर उनीहरूले फोटोकपी गर्छन् नि, होइन? फोटोकपी गर्ने मान्छेहरू तयार हुने भिडहरू छन्, त्यसलाई नेतृत्व गर्ने व्यक्ति हौँ। थोरै भए पनि हरास हुने अवस्था छैन। एक्लै दुईजना तिनजना तपाईँहरूको चारजना हुन्छ, त्यसैलाई प्लान सो गर्नुहोस्, एकजना हुन्छ प्लान सो गर्नुहोस्, दुईजना हुन्छ प्लान सो गर्नुहोस्, एकजना आएछ म त गर्दिनँ भनेर सरी गर्दिनँ भनेर हरेस नखानुहोस्। त्यो दिन भएन के भयो त, कहिलेकाहीँ हुँदैन। सबै दिन तपाईँले पसलमा सटर खोलेर बस्दा सबै दिन लाख प्लस के अरे हजारकै मात्रै कारोबार हुन्छ भन्ने छैन नि, कुनै दिन ग्राहक नआउन सक्छ। आज होलिडे रहेछ भनेर आनन्दले रिल्याक्स गर्नुहोस्, हरासमेन्ट खाने नै भएन, भोलि दुईवटा बनाउँछु उहाँ सरले जस्तै, आज भएन भोलि मेरो त दुईवटा, हिजोको मेकअप भइहाल्यो नि, होइन? त्यो किसिमको सोच सोचिदिनु पर्यो। र यहाँहरू चाहिँ धेरै अग्रज हुनुहुन्छ, केही साथीहरू हाम्रो रमेश सरकै लेभलका साथीहरू देखेँ, होइन? उहाँ जस्तै रिटायर हुनु पर्यो, होइन? उहाँ अनम्यारिड हो। हिजोको दिनमा जबसम्म उहाँले एचिभमेन्ट गर्नुभएको थिएन, लाग्दै गर्दाखेरि उहाँको बुवाले पनि भन्थ्यो मेरो छोरो फलाना छोरो बिग्रियो। एकजना चाहिँ छोरो फार्मेसी गरेको, उहाँको दाइ फार्मेसी, एकजना भाइ प्लान्ट साइन्स, होइन सर, उसमा चाहिँ पढ्नु भएको। अब उहाँले चाहिँ ब्याचलर पढ्दै गरेको क्लियर पनि भएको छैन। फेरि अब छोरो हिजो स्कुलको म्यानेजमेन्ट टिममा स्कुलमा चाहिँ चलाएको राम्रो इन्कम पनि गरेकै हो, सहकारी पनि चलाएको, यति ट्यालेन्ट केटो बिग्रियो, अब हल्लिएर हिँड्छ। गाउँ गाउँमा के बेच्छ? साबुन बेच्छ, टुथपेस्ट बेच्छ, चिया बेच्छ, यसले त के गर्यो के होइन? उहाँको बुवाको साथी रामकुमार महतो हुनुहुन्छ, सँगै क्लास फ्रेन्ड, अनि उहाँले नै ए तिमीहरूसँगै लागेर मेरो छोरो पनि बिग्रियो, होइन? ठिकै थियो, भाइस प्रिन्सिपल भएकै थियो, होइन? राम्रै कमाएको थियो, अब के भयो के भयो के भयो भन्ने उहाँको बुवालाई नै कन्फिडेन्स थिएन। जब एचिभमेन्ट भयो, उहाँ क्राउन डाइरेक्टर एचिभ गरेर विदेश घुमेर आउनुभयो। आज उहाँको एउटा रिटायर लाइफ आयो। अब उहाँले भन्नुहुन्छ म बुवालाई गिफ्ट दिँदैछु, अहिले बुवाले सबै छोरोभन्दा मेरै यो माइलो छोरो राम्रो, होइन? बुवाले त त्यसो भन्नुहुन्छ भने गाउँलेले के भन्छ क्या? त्यसैले तपाईँ हाम्रो इष्टमित्र जो चाहिँ सल्लाह लिँदाखेरि भनिन्छ नि, सल्लाह तपाईँ हामीले सल्लाह गर्छौँ भन्छौँ क्या। यो अब जस्तो मिटिङमा आयो, काम यो बारे बुझ्यो, अब काम गर्नु पर्ने ठाउँमा होइन, आइडी लिनुपर्ने ठाउँमा चाहिँ सल्लाह गर्छु भनेर तपाईँहरूले सोच्नुहुन्छ। कसँग सल्लाह गर्ने? जसले क्लासै लिएको छैन त्यो व्यक्तिलाई ए यो त खत्तम हो भन्दैछ, अनि तपाईँ पनि खत्तम हो। त सल्लाह लिने हो भने मोहन सरसँग लिनुहोस्, सल्लाह लिने हो भने रमेश सरसँग लिनुहोस्, जो कि यो कामको चाहिँ काम गरेर एचिभमेन्ट गरिसकेका छन्, होइन? उनीहरूसँग त सल्लाह लिने हो त। अब हामी घरमा गएर सल्लाह लिन्छौँ, श्रीमतीले जो कि क्लासै हेरेको छैन उसँग अब म त यस्तो गर्नु पर्यो भनेपछि के को हुँदैन गर्नु, होइन?
अब त्यहाँ त आइहाल्छ, हुँदैन गर्नु भन्ने हुन्छ। त्यसैले यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, सल्लाह गर्दाखेरि पनि जाने बुझेको मान्छेसँग मात्रै सल्लाह लिनु होला र कुरा सुन्दाखेरि पनि तपाईँहरूको अग्रज अहिले हाम्रो रमेश सर उहाँले भन्नुभयो यो सिस्टममा कसरी चाहिँ लिड गर्दै जानुपर्छ। हो, वास्तवमा मैले पनि धेरै मेहनत गरेँ, तर उहाँ अग्रज हुनुहुन्छ। हामी सबैको यो अहिले तपाईँ हामी जहाँ जहाँबाट इन्भाइट भएर आएका छौँ, हामी सबैको अग्रज हो। मैले गर्दाखेरि पनि उहाँलाई हुन्छ, हजुरहरूले गर्दा पनि उहाँलाई हुन्छ। यो सिस्टम हो नि। तपाईँ हामी त भोलिको बिल गेट्स हुँदैछौँ, विनोद चौधरी हुँदैछौँ, खै बुझेको। यसको लागि, यो सिस्टमको लागि जसले यहाँहरूलाई इन्भाइट गर्नुभयो, सिस्टम दिनुभयो, उहाँहरूको लागि जोरदार ताली दिँदै होइन र म एलबी थापा यहाँहरूमाझ बिदा हुन्छु। खुसी लाग्यो, फेरि पनि भेट्ने बाचा नमन गर्दै हामी लभली लाइन हो, मोहन सर म लभली लाइन हो। हामीमा यो सिस्टम भनेको त्यस्तो हो, एक्लै अर्कालाई माया गर्नुपर्छ, साथ दिनुपर्छ। भोलि मोहन सरले मेरो फिल्डमा गएर दुई शब्द बोलिदिनुहुन्छ, म उहाँको फिल्डमा जतिखेर पनि आउने प्रयास गर्छु होइन। हुनसक्छ उहाँले मेरो टाइम म्यानेजमेन्ट भएसम्म म आउने गर्छु र आजलाई मेरो नेक्स्ट प्रोग्राम ढल्केमा छ, त्यसको लागि म यहाँहरूमा बिदा हुन्छु। फेरि पनि भेट्ने बाचा गर्दै होइन यहाँहरूसँग म बिदा भएँ। हस्, धन्यवाद।